2500-2600 वर्ष अगाडिको कुरा, जब भगवान बुद्ध लुम्बिनीको बगानमा चाहिँ उहाँ जन्मिनुभयो। राजा शुद्धोदन र आमा माया देवी, माता महामाया देवी को चाहिँ कोखबाट जन्मिनुभयो। र उहाँ जन्मिनु हुँदा पनि धेरै शुभ लक्षणहरू, साधारण मानिसहरू जन्मिएको जस्तो नभइकन एकदमै विलक्षण अलग्गै लक्षणहरू, शुभ लक्षणहरूद्वारा चाहिँ त्यस्तो भएर जन्मिनु भएको थियो। र उहाँ सानैदेखि नै धेरै सामान्य मानिसभन्दा पनि असाधारण खालको गुणले चाहिँ युक्त हुनुभएको, पोख्त हुनुभएको। अब यहाँहरूलाई थाहा भएकै कुरा हो, मनुष्यको चाहिँ जन्मिने बित्तिकै हिँड्छ। भगवान बुद्ध त स्वयं जन्मिनु हुने बित्तिकै नै 7 पाइला त उहाँले गमन गर्नुभएको, प्रत्येक पाइलामा पुष्प कमलहरू चाहिँ उत्पन्न भएको यो कुराहरू हामीले उहाँको जुन जातक कथाहरू भित्रमा हामी हेर्न पाउँछौँ, पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। यस्तो विलक्षणले चाहिँ युक्त हुनुभएको भगवान बुद्ध। र त्यस्तो हुँदा हुँदै पनि उहाँले 29 वर्षको उमेरसम्म दरबारमा दरबारी सुख कस्तो होला, अब एउटा राजकुमार सबै कुराले चाहिँ यो लौकिक सुख भनौँ, लोकमा चाहिँ हामीले अपेक्षा गरेको जे सुखहरू हुन्छ त्यो सबै कुराहरूमा चाहिँ उहाँले प्राप्त गर्नुभएको, भोग गर्नुभएको र त्यति 29 वर्षसम्म चाहिँ उहाँ बस्नुभयो। र पनि उहाँले त्यसैमा मात्र चाहिँ उहाँ सन्तुष्ट हुनु भएन। मान्छे त जन्मिँदा रहेछन्, रोगी हुँदा रहेछन्, वृद्ध हुँदा रहेछन्, मर्दा रहेछन्। अब यसको कारण के होला त? यो चाहिँ यसलाई निर्मूल पार्न कसरी सकिन्छ, यसको निराकरणको लागि के गर्न सकिन्छ भनेर उहाँले धेरै आफूले मनन गर्नुभयो, चिन्तन गर्नुभयो। र सोही अनुरूप 29 वर्षको उमेरमा उहाँले त्यो दरबार त्याग गर्नु भएर सद्धर्मको खोजीमा चाहिँ या उहाँ त्यहाँबाट प्रस्थान हुनुभयो। त्यसरी प्रस्थान भइसके पश्चात उहाँले खोज्नुभयो धेरै कठोर खालको, असाधारण, हामीले गर्न नसकिने खालको अनगिन्ती दुःखहरूलाई पनि उहाँले झेल्दै बहुजन हिताय बहुजन सुखाय, हैन, समस्त प्राणीहरूको हितका निमित्त, समस्त प्राणीहरू त ती दुःखबाट चाहिँ गुज्रिरहेका छन् भने त्यो दुःखबाट चाहिँ पार गराउनको निमित्त उहाँले आफ्नो स्वार्थको लागि होइन, समस्त प्राणीहरूको हितको लागि चाहिँ दरबार त्याग गर्नु भएर ज्ञानको खोजीमा हिँड्नुभयो र खोज्नुभयो। र अनि उहाँले 6 वर्षसम्म कठोर कठोर भनौँ, हाम्रा लागि कठोर देखिने, तर उहाँले पनि त्यसरी नै एकदमै परिश्रम मेहनतका साथ निरन्तर साधना यो अभ्यासमा चाहिँ लाग्नु भएर 6 वर्ष पश्चात चाहिँ उहाँले जुन बोधगयामा, भारतको चाहिँ बोधगया भन्ने स्थानमा उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो, अर्थात् बुद्धत्व प्राप्त गर्नुभयो। र बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात चाहिँ उहाँ मौन रहनु भएको थियो। यो म कान्तिपुरको कुरासँग जोड्दै आउन खोजिरहेको छु। अनि उहाँ 49 दिन भनौँ 7 हप्ता 49 दिनसम्म उहाँले कुनै पनि देशना गर्नु भएन, दिनु भएन, धर्म देशना गर्नु भएन, उहाँ मौन रहनुभयो। र त्यो कुरा चाहिँ देवहरू या देवीहरूले थाहा पाउनु भएर, जस्तै इन्द्र भयो, ब्रह्मा भयो, हैन, विष्णु, यो महेश्वरहरू भयो, जसमध्येमा इन्द्रले, अब देवताहरूको पनि देव भन्छ नि, अब इन्द्र भयो, इन्द्रले चाहिँ अब दाहिने शङ्खा यस्तो चाहिँ अब अर्पण गर्नु भएर भगवान बुद्धलाई चाहिँ तपाईँले जसरी भए पनि हजुरले पाउनु भएको त्यो अमूल्य परम ज्ञान, ज्ञानहरूको पनि चरम बिन्दुमा पुग्नु भएको परम ज्ञानको देशना हामीलाई गर्नुपर्छ भनेर उहाँले बारम्बार अनुरोध गर्नुभयो। र त्यसरी अनुरोध गर्नु भइसके पश्चात चाहिँ उहाँले 49 उहाँले बुद्धत्व प्राप्त गरिसक्नु भएको 49 दिन पश्चात अनि वाराणसी सारनाथ भन्छ, जुन चाहिँ अब भारतमा पर्छ, त्यहाँको चाहिँ अब मृगदावन या ऋषि पतन पनि भन्दो रहेछ। त्यो ठाउँमा चाहिँ उहाँले पहिलो पटक छिगुर रिम्पसुङ भन्छ यसलाई चाहिँ तीन पटकको यो धर्म जुन चक्र धर्म प्रवर्तन क्रमहरूमा पहिलो चाहिँ उहाँले अनि पञ्चवर्गीय भिक्षु, जो पञ्चवर्गीय भिक्षुहरू भनेको उहाँ बुद्धत्व प्राप्त गर्नु अगावै चाहिँ भेट हुँदाखेरि चाहिँ सहयोगीहरू थिए र तिनीहरूलाई नै अनि पहिलोचोटि धर्म देशना धर्म प्रवर्तन गर्नुभयो। र धर्म प्रवर्तन गर्ने क्रममा चाहिँ उहाँले देववासी चार आर्य सत्यदेखि लिएर विनय भनौँ शील सम्बन्धीका कुराहरू, विनय सम्बन्धी कुराहरू चाहिँ त्यही नै अब देम्बसी भयो, चार आर्य सत्य भयो, चार आर्य अष्टाङ्गिक मार्गहरूको कुराहरूदेखि लिएर यी चिजहरू चाहिँ त्यही चाहिँ उहाँले देशना गर्नुभयो, जसलाई चाहिँ हामी पहिलो धर्म प्रवर्तन गर्नुभएको स्थान या पहिलो धर्म प्रवर्तन दिवसको रूपमा पनि लिइन्छ है। र यो चार आर्य सत्यमा चाहिँ विशेष त दुःख सत्य छ। संसारमा जन्मिनु पनि दुःख हो, फेरि चौरिँदै गएर यो कपाल फुल्दै जानु, यो शरीरले काम नगर्दै जानु, यो अङ्ग प्रत्यङ्गहरू पनि कमजोर हुँदै जानु, विभिन्न यस्तो दुःखै छन्, रोग दुःख तनाव त्यस्तै अनेक खालको दुःखहरू छन् नि त होइन। यो दुःख त सत्य हो, तर त्यो हुनुमा पनि कारण छ है भनेर समुदाय सत्यको कुरा गर्नुभयो। यो दुःख पनि यत्तिकै भएका होइनन्, त्यसको पनि कारण छ। त्यो कारण भनेको चाहिँ तृष्णा या यो मोह भनौँ न, अज्ञानताको कारणले गर्दाखेरि नै त्यो दुःखहरू उब्जिएका हुन्। अब यो भन्दैमा चाहिँ निराशा हुनुपर्ने, हतोत्साहित हुनुपर्ने छैन। हामी त्यसको लागि निवारण पनि गर्न सकिन्छ। निवारण गर्नको लागि चाहिँ हामीले मार्ग अपनाउनु पर्छ भनेर यसरी है चार दुःख सत्य, त्यसपछि त्यसको कारण समुदाय सत्य, त्यसपछि अनि मार्ग सत्य, निरोध सत्य र मार्ग सत्य गरेर चार आर्य सत्यको बारेमा चाहिँ उहाँले देशना दिनुभयो, प्रारम्भ गर्नुभएको थियो। जसलाई चाहिँ पहिलो के हो धर्म प्रवर्तन दिवस भनौँ, सुरुवातको चरण मानिन्छ। र यसरी गर्नु भएर फेरि अब यसरी नै उहाँले निरन्तर देशना गर्दै जानु त भएको हो। त्यो पनि हामीले जस्तो मेरो हुनुपर्छ, चेला हुनुपर्छ यस्तो भन्नेको होइन, बहुजन हिताय बहुजन सुखाय होइन, सबै प्राणीहरूको हितको लागि चाहिँ उहाँले त्यसरी चाहिँ दिँदै जानुभएको हो। यस क्रममा अनि फेरि उहाँले यो राजगृहको घृतकूट पर्वत भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ अनि उहाँले के दिनुभयो भन्दाखेरि विशेष त प्रज्ञा पारमिता सम्बन्धी चाहिँ देशना गर्नुभएको थियो, जसलाई चाहिँ दोस्रो धर्म प्रवर्तन दिवसको रूपमा चाहिँ लिइन्छ। त्यहाँ चाहिँ विशेष गरेर पहिलो चाहिँ अब यो ढङ्गन न्यायार्थको बारेमा, यो समृद्धि सत्यहरूको जस्तोको कुराहरूमा बढी सम्बन्धित थियो भने दोस्रोमा पुग्दाखेरि परमार्थ, अझ परम वास्तविक के हो त, हरेक कुराको चाहिँ हामीले वास्तविकता थाहा नपाएको कारणले गर्दाखेरि नै हामी त्यो प्रति आसक्ति भएका हौँ, त्यो प्रति हामी रिस जागेका हौँ, त्यो प्रति हामी प्रतिस्पर्धाका भावहरू राखेका हौँ। र जब वास्तविकता थाहा पाउँदै जान्छ तब हाम्रो यो चिजहरू चाहिँ के हो, आफैमा विलुप्त हुँदै विलिन हुँदै चाहिँ यो निराकरण हुँदै जाने हुन्छ। यस कारण त्यो हुनको लागि उहाँले अनि प्रज्ञा पारमिता विशेष गरी चाहिँ अब प्रज्ञा भनेको यथार्थ ज्ञानको बारेमा, परम ज्ञानको बारेमा चाहिँ अनि दोस्रो चोटि चाहिँ उहाँले घृतकूट पर्वतमा धर्मदेशना दिनुभयो। त्यस पश्चात पनि उहाँले वैशाली भन्ने ठाउँमा चाहिँ तेस्रो चोटि चाहिँ अनि उहाँले महानिर्मोचन सूत्र पनि भन्छ, या अर्थात् कसैले लङ्का अवतार सूत्र पनि त्यहाँ देशना गर्नुभएको हो भन्ने पनि गरिन्छ हैन। या महानिर्मोचन सूत्रको चाहिँ देशना गर्नु भएर तेस्रो पटक चाहिँ अब यो सुगत गर्भ भन्छ, हामी समस्त प्राणीहरूमा तथागत गर्भ छ, अर्थात् तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ, म पनि सक्छु, सम्पूर्ण प्राणीहरू। किनभने त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले प्रयास गर्नु पर्यो, हामीले मार्गलाई अपनाउनु पर्यो, निरन्तरता दिनु पर्यो, साधना गर्नु पर्यो नि त है।
र त्यसको विशेषता बुद्ध बीज, बुद्ध हुन सक्ने, बुद्ध जन्माउन सकिने त्यो बीज भनेको तथागत गर्भ हो, त्यो चाहिँ सम्पूर्ण प्राणीहरूमा व्याप्त छ। र व्याप्त भई भई पनि हामी बुद्ध हुन नसकेको कारण के हो भने त्यसलाई चाहिँ अचानक अचानक आउने कारण प्रत्ययहरू हुन्छन्, अचानक अचानक आउने मैलहरू, यी चिजहरूले चाहिँ छोपेर बसेको छ। हामी सबैसँग चाहिँ मानव बुद्धत्व चाहिँ सुन मानव, सुनको रूपमा उदाहरण, त्यो सुन तपाईँमा पनि छ, हामी सबैमा छ। त्यो सुनलाई चाहिँ हिलोले छोपिदियो भने त्यो सुन छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ? सकिँदैन, देखिँदैन नि हामीले है, कठिन हुन्छ। हो त्यसरी नै हामी बुद्ध हुन सक्ने, बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ एउटा बीज तथागत गर्भ हामीमा हुँदा हुँदै पनि हामीसँग त्यो हिलो जस्तो यो अज्ञानताले ढाकेको कारणले गर्दाखेरि चाहिँ हामीले आफूभित्रको बुद्ध बीजलाई चिन्न नसकेको, देख्न नसकेको, प्रत्यक्ष दर्शन गर्न नसकेका मात्र हो। तर प्रयास गर्यो भने सक्नुहुन्छ भन्ने सम्बन्धी विशेष त अब त्योलाई सुगत गर्भ, तथागत गर्भ चाहिँ सबै प्राणीमा छ। यसकारण एउटा प्राणीलाई उपेक्षा भन हेप्नु, नराम्रो व्यवहार गर्नु भनेको बुद्धलाई नराम्रो व्यवहार गरेको बराबर हो, किनकि उसमा पनि तथागत गर्भ नै छ। एउटा प्राणी मार्नु भनेको बुद्ध मार्नु बराबर हो, किनकि उसमा पनि बुद्ध हुन सक्ने तथागत गर्भ बीज चाहिँ उसमा पनि छ। कर्म र क्लेशको साङ्लोले बाँधेको कारणले गर्दाखेरि बुद्ध हुन सकेन, अलग्गै कुरा भयो, कारण प्रत्यय पनि छ। तर उसँग त्यो बीज भएको कारणले गर्दाखेरि हामीले के हो, एकले अर्कालाई डेरे नजरले हेर्नु पनि बुद्धलाई अपमान गर्नु, एकले अर्कालाई अपशब्द बोल्नु, नराम्रो गर्नु, घृणा गर्नु, या जुन दुर्व्यवहारमा चाहिँ उसलाई प्रोत्साहन गर्नु, यी चिजहरू भनेको पनि बुद्धमाथिको अपमान जस्तो हो। अब यो भन्दै गर्दाखेरि उहाँलाई अपमान हुँदा चाहिँ अपमान हुने, आशीर्वाद नदिने या अपमान नहुँदाखेरि चाहिँ आशीर्वाद दिने भन्ने चाहिँ बुद्धमा हुँदैन। यो के पाप गर्यो भने दण्ड दिने, भगवान्ले आएर दण्ड दिने, धर्म गर्यो भने के भन्छ त्यसलाई आशीर्वाद दिएर पुरस्कार दिएर पुरस्कृत गर्ने, यो हाम्रोमा चाहिँ यो बुद्धको जुन विशेष सिद्धान्त भनौँ यसमा चाहिँ त्यो बुद्धले गर्ने कुरा होइन, त्यो तपाईँको स्वयंको कर्मले गर्ने कुरा हो, होइन? अनि तपाईँ नराम्रो कर्म गर्नुहुन्छ, दुष्कर्म गर्नुहुन्छ भने त्यसको फल तपाईँले पाउने हो, या कुशल कर्म तपाईँले गर्नुहुन्छ भने त्यसको प्रतिफल पनि तपाईँले पाउने हो, कुनै भगवान्ले गरेर पाउने कुरा होइन है। यसकारण भगवान् बुद्धले त्यहाँनिर के पनि भन्नुभएको छ भने दान्य दागी गोने दान्य दागी डायन ले दान्य खाँचेर दान्य दागी भौबिन भन्नुभएको छ। भन्नुको तात्पर्य तपाईँ स्वयंको मालिक पनि तपाईँ हो, तपाईँको शत्रु पनि तपाईँ हो, राम्रो गर्नु नराम्रो गर्नुको साक्षी पनि तपाईँ हो। यसकारण आफैले आफैले सुधार्नुहोस्, होइन? किनभने नराम्रो गर्नु हामी भन्छौँ, कसैले गरेर नराम्रो गरेर चाहिँ के भन्छ, मलाई नराम्रो भयो अरे कि फल्नाले गर्दा मेरो गिर्यो अरे, फल्नाले गर्दा मलाई अपमानित भयो अरे, फल्नाले गर्दा आफू हुँदै थिएन भने अरू भन्ने कुरा आउँछ आउँदैन। यो भएर त्यो भएको, पूर्व भएर पश्चिम भएको भने आफू भएर पनि अरू भएको हो नि त। भनेपछि त्यसको दोष चाहिँ अरू रहेछ कि आफू रहेछ, होइन? यसकारण आफैले आफैले सुधार्न प्रयास गर्नुपर्छ। र हामीले अलि मैले कुरा केमा गरिरहेको थिएँ, तथागत गर्भको कुरामा चाहिँ सुगत गर्भ, यो चाहिँ उहाँले जुन तेस्रो चोटि चाहिँ वैशालीमा धर्मदेशना गर्नुहुँदाखेरि सबै प्राणीहरूमा तथागत गर्भ छ, बुद्ध हुन सक्छन्, तर बुद्ध नहुने कारणहरू भनेको अज्ञानताको कारण, लोभरको ढिमा भन्छ नि, अचानक आउने चाहिँ एउटा मैलको कारणले गर्दा भएको हो। तर प्रयास यही जन्मदेखि प्रयास गर्दै जानुभयो भने तपाईँ पनि हुन सक्नुहुनेछ भन्ने सम्बन्धी भनौँ। विशेष त्यसको स्पष्ट रूपमा विस्तृत रूपमा चाहिँ तेस्रो पटक उहाँले वैशालीमा धर्मदेशना गर्नुभएको थियो। यस पश्चात पनि उहाँले अनि धन्य कटक भनौँ या यो भारतको दक्षिणतिर पर्छ, त्यहाँ चाहिँ धन्य कटक भन्ने ठाउँ छ है। त्यहाँनिर चाहिँ उहाँले अनि पछि चाहिँ त्यस पश्चात पनि कालचक्रको यो विशेष तन्त्र सम्बन्धी सूत्रभन्दा तन्त्र सम्बन्धी चाहिँ उहाँले त्यहाँ धर्मदेशना दिनुभयो भने पश्चिम दिशाको चाहिँ उडियाना भन्ने एउटा ठाउँ छ भारतमै, र त्यहाँनिर चाहिँ अनि उहाँले विशेष गरी गुह्य समाज भन्ने चाहिँ वज्रयान अब सम्बन्धी भनौँ र शीघ्र मार्ग भनौँ हैन, हो त्यो चाहिँ फेरि एकदम तीक्ष्ण विवेक भएकाहरू, बुद्धि एकदमै यो विवेक चाहिँ उच्च स्तरको भएको त्यस्तो खालकोहरूलाई चाहिँ हुने खालको त्यो तन्त्रको बारेमा चाहिँ उहाँले धर्मदेशना दिनुभयो। र यसै गरेर निरन्तर रूपमा चाहिँ उहाँले लोकहितको लागि, हामी जस्तो अज्ञानी प्राणीहरूको लागि चाहिँ के भन्छ ज्ञानको उदय गराउन या बुद्धत्व प्राप्त गराउन या हितको लागि चाहिँ निरन्तर रूपमा उहाँले विभिन्न ठाउँहरूमा, जस्तै विभिन्न ठाउँहरूमा चाहिँ निरन्तर रूपमा उहाँले धर्मदेशना गर्दै गर्दै चाहिँ दिँदै दिँदै त्यसरी चाहिँ जानुभयो उहाँले। र यसरी धर्मदेशना दिन हुँदै गएपछि उहाँ लगभग 80 वर्षको उमेर पुगेर 81 वर्षको लाग्दको अवस्थाको कुरा छ। त्यतिखेर चाहिँ उहाँ के हुनुभयो, निरन्तर प्राणीको हित गर्नु हुँदा हुँदै पनि अनि उहाँले महापरिनिर्वाण हुन त भगवान बुद्ध हामी जस्तो सामान्य यो शरीर, यो हड्डी मासुको जस्तो हामीलाई लागिरहेको चाहिँ हाम्रो भाव चाहिँ ए मान्छे जस्तै त हुने भन्ने लागिरहेको छ, वास्तवमा उहाँ हामी जस्तो साधारण खालको चाहिँ होइन। उहाँले वज्रकाय जस्तो पनि प्राप्त गर्नुभएको हो। वज्रकाय भनेको चाहिँ कहिले पनि ननासिने, कहिले पनि केही नहुने, नमेटिने त्यस्तो खालको वज्रकाय पनि उहाँले प्राप्त गर्नुभएको हो। र पनि उहाँले किन परिनिर्वाण लिनुभयो भन्दाखेरि फेरि हामी जस्तै अज्ञानीहरू चाहिँ त्यस्तोमा लालाहित भएर त्यसैमा अड्केर बसेला भन्ने हिसाबले चाहिँ हामीले अनित्यको बारेमा बुझाउनको लागि या यो संसारमा हरेक कुराहरू परिवर्तनशील छन्, तपाईँ पनि क्षणिकको यो संसारको पाहुना त हुन्, पाहुना हुने बेलामा केही राम्रो गरेर जानुहोस् है। तपाईँले जे राम्रो गर्नुभएको कर्म छ त्यो चाहिँ त्यसले चाहिँ यो जन्मको पश्चात पनि तपाईँलाई त्यसले पछ्याएर लान्छ है। त्यस बेलाको खर्च यो संसारमा भएको भौतिक सम्पत्तिहरू अनेक चिजहरू जम्मा गरेको त्यो तपाईँले लान पाउनु छैनन्। तपाईँले लाने भनेको तपाईँले गरेको कुशल कर्म पुण्य चाहिँ त्यो चाहिँ तपाईँको साथी हो, वास्तविक साथी, परम साथी चाहिँ त्यो हो जसले चाहिँ यो मृत्यु हाम्रो यो शरीर देह त्याग गरे पश्चात पनि त्यसले साथ दिन्छ। यसकारण हामीले चाहिँ अनित्यलाई पनि बुझ्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ अब यो देहलाई त्यागेको जस्तो उहाँले लीला गर्नुभयो है। र यसरी उहाँले जीवनमा 45 वर्ष, अब भनौँ उहाँ 35 वर्षको उमेरमा त बुद्धत्व प्राप्त गरेर सक्नुभयो। त्यस पश्चातले चाहिँ 80 वर्षको समय अन्तरालसम्ममा लगभग जीवनमा 45, 40, 45 वर्षको वर्ष चाहिँ उहाँले निरन्तर रूपमा सत्वहरू, पुद्गलहरू, प्राणीहरू सबैलाई हितको लागि चाहिँ निरन्तर देशना गर्दै जानुभयो। र त्यसपछि अब भगवान बुद्ध परिनिर्वाण लिनुभयो र लिनु भइसकेको लगभग 3 महिना पश्चात चाहिँ त्यो बेलामा त उहाँले देशना त दिनुभयो तर कुनै लिपिबद्ध भएको थिएन। अहिले जस्तो यो काङ्गेरोहरू यस्तो बनेको थिएन त्यतिखेरसम्ममा। उहाँले सिर्फ के हो त्यो बेला त हाम्रो अहिले जस्तो होइन कि उहाँहरूमा चाहिँ स्मरण शक्ति पनि एकदमै तीक्ष्ण भएको, सुनेरै कण्ठस्थै गरेर त्यसलाई चाहिँ एकबाट अर्कोमा दिँदै यसरी जान सक्ने यस्तो परम्परा भएको, गुरुबाट लिने त्यो फेरि सबै टिप्न सक्ने, नबिर्सिने यस्तो खालकोहरू पनि हुनुहुन्थ्यो। यस कारणले पनि त्यो बेला यसरी लिपिबद्ध गर्नु खासै त्यति खाँचो थिएन होला, आवश्यकता थिएन जस्तो लाग्छ। र पछि 3 महिना पश्चात चाहिँ अनि भगवान बुद्ध जब परिनिर्वाण हुनुभयो, परिनिर्वाण हुनु भइसकेको लगभग 3 महिना पश्चात अनि पहिलोचोटि भिक्षु जुन महाकाश्यपको अगुवाईमा या उहाँको नेतृत्वमा राजा या राजकुमार जुन अजातशत्रुको दानपतित्वमा चाहिँ अनि पहिलोचोटि यो गृद्धकूट पर्वत हुन्छ है, त्यही नजिकतिरै त्यहाँ नै अनि पहिलो चाहिँ सङ्घयान भएको रहेछ, भएको थियो। अनि पहिलो सङ्घयान हुने क्रममा अनि त्यहाँ चाहिँ त्यसरी सङ्घयान हुने बेलामा चाहिँ 500 जना अरहतहरू दिएको चिजहरू पनि उहाँहरूले चाहिँ अब भगवान् बुद्धबाट धेरै कुरा लिइसक्नुभयो, त्यो कहिले पनि नबिर्सिने खालको के त्यस्तो भएको हैन, त्यस्तो हुने क्षमतावानहरू 500 जना अरहतहरू चाहिँ अनि सबैजनालाई भेला गर्नु भएर पहिलोचोटि चाहिँ सङ्घयान गरेको रहेछ है। अनि पहिलोचोटि सङ्घयान गर्ने बेलामा पनि चाहिँ तपाईँको यो विशेष गरेर तीनवटा कुराहरूमा यसमा चाहिँ अब शीलको कुरा आयो, समाधिको कुरा आयो या प्रज्ञाको कुराहरू आयो र यी कुराहरू चाहिँ एउटा समेटेर यसलाई नै के भन्छ बुद्ध वचनको रूपमा चाहिँ लानुपर्छ, निरन्तरता लिएर जानुपर्छ भन्ने कुराहरू पनि त्यहाँबाट चाहिँ पारित भएको रहेछ। र कसैले भन्छ त्यही बेला नै अनि लिपिबद्ध गरियो भन्ने चाहिँ कसैको भनाइ चाहिँ त्यसमा पनि छ, तर आधिकारिक अर्को छ है। र यसरी पहिलो सङ्घयान भए पश्चात अब लगभग 110 वर्षको अन्तरालपछि चाहिँ फेरि यो सङ्घभित्र यो भिक्षुहरूले पनि विभिन्न खालको दुश्शीलहरू प्रचार गर्ने या एक खालको त्यहाँनिर विकृतिहरू जस्तो केही चिज आउन लागेपछि अनि दोस्रो सङ्घयानको चाहिँ आवश्यकता त्यहाँ जन्मियो। र त्यो भए पश्चात चाहिँ अनि दोस्रो सङ्घयान चाहिँ भिक्षु कृति र रेवत लगायतको अगुवाईमा राजा अशोकको चाहिँ दानपतित्वमा अनि फेरि दोस्रोचोटि सङ्घयान गरियो। किन भन्दाखेरि त्यो बेला चाहिँ अब भिक्षुहरूमा चाहिँ एक खालको विकृति विसङ्गति नहोस् र त्यो आउन लागेको र केही भइसकेकोहरू पनि रहेछ र त्यसलाई हटाउन र यसलाई चाहिँ जसरी भगवान् बुद्धले जे जे चिज जसरी दिनुभएको छ जुन अनुकूल छ त्यही हुनुपर्छ भन्ने हिसाबले त्यो परिष्कृतको लागि दोस्रो सङ्घयान गरियो। र यस पश्चात लगभग 300 वर्षको अन्तराल पछाडि अब त्यतिखेरसम्म पनि अझै लिपिबद्ध भएको छैन भन्ने एउटा मत पनि छ है। अनि लगभग 300 वर्षको पछाडिमा चाहिँ नि फेरि त्यहाँनिर चाहिँ सङ्घमा विभिन्न खालको फुटहरू आउने भनौँ या अब यस्तोहरू चाहिँ अवस्थाहरू भइसकेको भनौँ रहेछ तेस्रो सङ्घयान हुनु पूर्व नै। किनभने त्यहाँनिर पनि दुईवटा निकायहरूमा विभक्त हुँदै जस्तै महास्थविरवाद, महासाङ्घिक भनेर दुईवटा चाहिँ भिक्षुहरूको जुन सङ्घ छ त्यो पनि फुट्दै चाहिँ त्यहाँनिर गएको रहेछ। र यसरी गइसके पश्चात अनि तेस्रो सङ्घयान अब गयो र अब त्यसलाई पनि सङ्घयानबाट चाहिँ अब कसरी जाने भन्ने हिसाबमा चाहिँ तेस्रो सङ्घयान गर्नु पर्यो, जसमा चाहिँ जुन श्रीभद्र भनौँ सङ्घभद्रको अगुवाईमा र अनि अर्को राजा कनिष्कको दानपतित्वमा चाहिँ तेस्रो सङ्घयान भएको रहेछ। लगभग यो 300 देखि 300 को जुन भगवान् बुद्ध परिनिर्वाण हुनुभएको 300 वर्ष पछाडिको कुरा हो हैन। यसरी सङ्घयान भयो र भएपछि त्यो दुईवटा जसरी चाहिँ जुन भिक्षु सङ्घ फुटेको थियो त्यो दुईवटाबाट पनि अझ फुटेर चाहिँ 18वटा निकायमा चाहिँ विभक्त भएर गयो, छुटेर गयो, 18वटामा चाहिँ बाँडेर गयो। र अनि त्यसरी बाँडेर गइसके पश्चात गयो होइन। र अनि त्यसरी बाँडेर गइसके पश्चात अब चाहिँ झन् यो सङ्कटको समय परिस्थिति चाहिँ ठुलो सङ्कट चाहिँ अब हुने भयो। किनभने बौद्ध धर्ममा यसरी जब भिक्षुहरू नै धेरै निकायमा चाहिँ धेरै बाँडिएर गइसकेपछि अब यहाँनिर झन् विकृति विसङ्गति चाहिँ अब बढ्ने भयो। यो अब यसलाई जोगाउन चाहिँ के गर्ने भनेर लिपिबद्ध चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आयो भन्ने कुरा छ। लगभग अनि यस पश्चात 400 वर्ष भगवान् बुद्ध परिनिर्वाण हुनुभएको 400 वर्षको जुन इस्वीसम्म चाहिँ जुन हुनु पूर्व अगावै नै अनि यो लङ्कावती भन्ने ठाउँको लङ्काद्वीप भनौँ होइन, त्यहाँको चाहिँ राजा एउटा हुनुहुन्छ वट्टागामिनी भन्ने अभय राजा, उहाँको जुन संरक्षकत्वमा चाहिँ चौथोचोटि पनि सङ्घयान भएको भन्ने कुरा छ है। र चौथोचोटि सङ्घयान भइसके पश्चात चाहिँ अनि लिपिबद्ध चाहिँ गरिएको हो भन्ने कुरा चाहिँ यो चाहिँ आधिकारिक हो भन्ने कुरा केही मतहरूमा चाहिँ यो पनि पाइन्छ। र कसैले चाहिँ फेरि पहिलो सङ्घयान जसरी गरियो र त्यही बेला नै यो त्रिपिटकको चाहिँ सङ्ग्रह त्यतिखेर नै लिपिबद्ध गरिएको हो भन्ने कुरा पनि आउँछ है। यो मतहरू बेग्ला बेग्लै रूपमा पाए तापनि जसरी भए पनि अन्ततः यसरी नै यो क्रमिक रूपमा यसरी आउँदै नै अनि यो भगवान् बुद्धको जति पनि उहाँले 45 वर्षको अवधिमा चाहिँ सर्व सत्व हितको लागि, प्राणी हितको लागि जे जे देशना गर्नुभएको छ त्यो चिजहरूलाई चाहिँ लिपिबद्ध गर्ने क्रम लिपिबद्ध चाहिँ त्यहाँबाट गरियो भन्ने कुरा चाहिँ रहेछ। अनि यसरी सङ्गायन हुँदै गरेर चाहिँ अन्तिममा चाहिँ लिपिबद्ध गरियो। भारतमा लिपिबद्धको साथसाथमा विभिन्न भनौँ नालन्दा विश्वविद्यालयहरू, विक्रमशिलाहरू, तक्षशिलाहरू होइन लगायत अब उदन्तपुरी धेरै चाहिँ अनि विश्वविद्यालयहरू बन्यो र त्यहाँ धेरै एकदमै विद्वान गुरुहरू या जो चाहिँ अर्हत प्राप्त गर्न सक्ने त्यस्ता गुरुहरू पनि त्यतिखेर चाहिँ त्यहाँ हुनु भएको थियो है। र अनि जब नेपालको सन्दर्भमा चाहिँ हामी यो के भन्छ हाम्रो राष्ट्रिय विभूतिको रूपमा मान्ने भृकुटी, यसलाई उहाँ जब तिब्बतको चाहिँ त्यो बेला सङ्चेन गोम्पो है उहाँसँग चाहिँ विवाह बन्धनमा बाँधिनु भयो, त्यो लगभग छैटौँ शताब्दीतिरको कुरा हो। अनि त्यो बेला चाहिँ यो नेपालसँग तिब्बतको धेरै घनिष्ठ निकट सम्बन्ध चाहिँ राम्रो बस्यो र साथसाथमा भारत र नेपालमा चाहिँ आवत जाऊ भने आवत जावत गरिरहनु भएको विद्वानहरू शान्त रक्षिता, विमला मित्र, अब पद्मसम्भव गुरु रिन्पोछे नै किन नभनौँ उहाँहरू। अनि त्यसपछि चाहिँ जब भृकुटी सङ्चेन गोम्पो तिब्बतमा पुग्नुभयो र त्यहाँ तिब्बतमा पुग्नु भइसके पछाडि भृकुटीले धेरै राजा सङ्चेन गोम्पोलाई चाहिँ यो बुद्ध धर्मको बारेमा उहाँले धेरै कुराहरू चाहिँ उत्साह भनौँ, प्रेरणा भनौँ र योसँगको लगाव यसमा लगाउनको लागि उहाँले धेरै प्रयासहरू गर्नुभएको रहेछ। र साँच्चै भनौँ भने बुद्ध धर्म जोगाउनु या यसलाई विस्तार गर्नुमा महिलाको ठुलो हात पनि छ, आमाहरूको ठुलो हात छ। आज अब यदि त्यो बेलामा भृकुटीले सङ्चेन गोम्पोको दिमागमा बौद्ध धर्मप्रतिको लगाव हुने गरेर चाहिँ नघुसाएको भए आज यसरी चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ यो बुद्ध वचनहरू चाहिँ व्याप्त हुने थिएन। त्यसको मूल हात भनेको चाहिँ कसको छ भने भृकुटीको छ। यसकारण आमाहरूमा त्यो शक्ति छ जसले सबैलाई चाहिँ राम्रो कुरा लिनु भएर सबैलाई बदल्न सक्नुहुन्छ, आफ्नो सन्तानदेखि लिएर छिमेकीदेखि लिएर सबैले राम्रो बनाउन सक्ने क्षमता आमाहरूमा भएको हुन्छ। त्यही भएर आमाहरू निराशा हुनुहुन्न, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, केही जानेन होइन, सबै कुरा छ, तर प्रयास चाहिँ गर्दै जाने होइन। त्यसरी छैटौँ शताब्दीमा चाहिँ भृकुटीको जब तिब्बतमा चाहिँ त्यसरी विवाह भयो सङ्चेन गोम्पोसँग, अब अनि त्यसपछि यहाँबाट जुन शान्त रक्षिताहरूदेखि लिएर विमल मित्रहरूदेखि लिएर अनि पद्मसम्भव चाहिँ तिब्बतमा चाहिँ प्रवेश गर्नुभएको रहेछ उहाँहरू पनि। मैले यो संक्षिप्तमा भन्दैछु। अनि तिब्बतमा प्रवेश गरिसके पश्चात अब त्यहाँ चाहिँ लिपि भनौँ, विशेष गरी यो अहिले अब सम्भोटा लिपिको कुरा, सम्भोटाले त ग्रामर बनाएको हो, व्याकरण बनाएको हो, लिपि त त्योभन्दा अघि नै भएको बनेको रहेछ। र पनि त्यहाँ उहाँहरूले चाहिँ अब सम्भोटाले नै, थोक्ने सम्भोटाले नै बनाएको हो भन्ने त्यो मान्यता उहाँहरूमा छ होइन। र जब अनि त्यहाँ भइसके पश्चात चाहिँ अनि त्यहाँबाट जुन तिब्बतबाट विद्वानहरू नालन्दा जस्तो विश्वविद्यालयमा आउने उहाँहरू चाहिँ यहाँबाट चाहिँ एकदमै प्रखर भएर विज्ञ भएर जानु भएर उहाँहरू जस्तोले अनि के गर्यो, तिब्बतन लिपिमा अहिले सम्भोटा लिपिमा चाहिँ अनि त्यो बुद्ध वचनहरू भगवान् बुद्धले देशना गर्नुभएको 35 वर्ष 45 वर्षको अवधिमा जति उहाँले देशना गर्नुभएको थियो त्यो चिजहरू चाहिँ अनि यता सङ्ग्रहित भएको चिजलाई उहाँहरूले चाहिँ अनि के गर्न थाल्यो भन्दाखेरि यो संस्कृतबाट टिबेटनमा चाहिँ अनुवाद गर्दै ट्रान्सलेट गर्दै चाहिँ लानुभयो। र छैटौँ शताब्दीदेखि सुरु भएर बाह्रौँ शताब्दी, बाह्रौँ तेह्रौँ शताब्दीसम्म चाहिँ बाह्रौँ शताब्दीको अन्तरालसम्म निरन्तर रूपमा यो बुद्ध वचनहरू नै अनि संस्कृतबाट, पालीबाट, कहाँ कहाँबाट के के पाइन्छ त्यो चिजहरू सबै त्यो तिब्बतमा चाहिँ अनुवाद गरेको रहेछ त्यत्रो अवधिसम्म। र त्यसरी अनि यो अनुवाद गरिसक्नु भए जब गर्नुभयो र त्यो अनुवाद गरिसकेर पनि एक समयमा चाहिँ जुन 13औँ शताब्दीको हाराहारीमा त्यो समयमा रहेछ, त्यो बेला चाहिँ अनि भारतमा ठुलो खालको यो एक खालको आक्रमण भनौँ न, विभिन्न यो बौद्ध धर्महरूलाई मेटाउन या त्यसलाई विनाश पूर्ण रूपमा मेटाउनको लागि, हटाउनको लागि त्यहाँनिर धेरै ठुलो युद्धहरू भयो, धेरै ठुलो कुराहरू भयो र त्यसले गर्दाखेरि भारतमा चाहिँ धेरै ग्रन्थहरू चाहिँ नष्ट भयो र अनि नष्ट भयो। तर पनि तिब्बतमा चाहिँ त्यो के हो, त्यस्तो खालको आक्रमणहरू चाहिँ हुन पाएन, छुन सकेन, जसले गर्दाखेरि तिब्बतमा चाहिँ अझ बढी चिजहरू चाहिँ बच्यो र सबैभन्दा बुद्ध वचन चाहिँ बढी भएको चाहिँ अहिले यो सम्पुटा लिपिमै छ है। र यसरी अब यो ग्रन्थहरू चाहिँ अब अनुवाद गरिसक्यो र अनुवाद गरिसकेर चाहिँ अनि अन्तिममा चाहिँ एउटा के भन्छ, एउटा नामाकरण त गर्नु पर्यो नि। नामाकरण गर्ने क्रममा नामाकरणको लागि लगभग सन् 1290 मा जन्मिनु भएको बुधोन रिन्पोछे, अब खेटो भुदेन पनि भन्छ है उहाँलाई, उहाँले नै अनि यो काग्युर भनेर चाहिँ नामाकरण चाहिँ गरेको रहेछ है। यो काग्युर भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि का भनेको वचन, वचन भने भगवान् बुद्धले दिनुभएको धर्म देशना भयो होइन, वचन भयो। ग्युर भनेको चाहिँ अनि त्यसपछि यो जुन यो प्राकृत भाषा या जुन संस्कृतमा भएकोहरूलाई चाहिँ अनुवाद गरेर जब टिबेटनमा लगियो, यस पश्चात चाहिँ अनि के भन्छ परिणत भनौँ न, यो ट्रान्सलेट गरेको अनुवाद गरेको कारणले गर्दा यो काग्युर भनेर यसरी चाहिँ सङ्ग्रहित गरेको रहेछ है, काङ्ग्युर। अनि हाम्रो चाहिँ अपभ्रंश काङ्ग्युर भन्ने चाहिँ हाम्रो जिब्रो जनजिब्रोमा चाहिँ काङ्ग्युर छ, काग्युर छ है, यसको उल्टा चाहिँ काग्युर है। र यो भित्र अब के छ त? अब भयो, अब हजुरहरूले यहाँ पढाउँदै गरिरहनु भएको जुन काङ्ग्युर भनौँ, काङ्ग्युर भनौँ होइन, त्यो सबै वास्तवमा के छ, त्यो सबै भगवान् बुद्धको वचनहरू नै हुन्। र यो भित्र पनि तीनवटा चाहिँ भागमा विभाजन गरिएको छ। यसमा अब दुवा, दोते, मुन्पो, अब विनय पिटक, सूत्र पिटक या अभिधम्म पिटक गरेर तीनवटा पिटकमा चाहिँ यसलाई विभाजित गरेर त्यसमा आवश्यक चिजहरूलाई चाहिँ त्यहीँनिर सङ्ग्रहित गरेर अनि त्रिपिटक भन्ने चाहिँ नामकरण पनि गरे, तीन टोकरी त्रिपिटक भनेर पनि भने है। अब यो त्रिपिटकभित्र विनयको कुरा गर्नुपर्दा अब हुन त यो धेरै गम्भीर छन् र विनय पिटकभित्र चाहिँ विशेष गरेर नैतिकताको कुरा, अनुशासनको कुरा, आचरणको कुरा, सभ्य आचरण, सदाचारको कुराहरूलाई चाहिँ यहाँ समेटिएको छ। यसलाई चाहिँ प्रतिनिधित्व प्रधानता चाहिँ विनयमा दिएको छ। र यहाँ विशेष त अब उपासक उपासिकाहरूदेखि लिएर अनि श्रामणेर श्रामणेरीका भिक्षामाना भिक्षु भिक्षुणीहरूले चाहिँ के कस्ता चाहिँ नियमहरू पालना गर्ने, कसरी चाहिँ आफ्नो जुन आचरणलाई असभ्य आचरणलाई सभ्य बनाउने भन्ने कुरालाई चाहिँ प्रमुख आधार चाहिँ यो विनयमा चाहिँ राखिएको छ। र अनि विनयमा यो विनय पिटक या यहाँनिर शीलको कुरा गर्छ। शील भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ भन्दाखेरि हामीले नैतिकता भनेर सोच्दा पनि सरल भाषामा चाहिँ यो भिक्षु भिक्षुणीहरूको लागि त अब भिक्षुणीले 311, भिक्षुले 287 के के पालन गर्नुपर्ने नियमहरू यो धेरै गम्भीर छन्। र त्यो भन्दा पनि हामी गृहस्थ आश्रममा बसिसकेपछि, गृहस्थ भइसके पश्चात चाहिँ हामीले अब यो त्रिपिटक जसरी हजुरहरूले काव्य पढाइरहनु भएको छ, अब त्यसलाई पढ्ने सुन्ने मात्र नभइकन व्यवहारमा पनि त्यसको केही अंश आफूले कसरी उतार्ने भन्दाखेरि अब यहाँनिर पढाइरहने चिजहरू अब त्यही हो, शीलको आधार, शीलसँग सम्बन्धित अनि समाधिसँग सम्बन्धित, प्रज्ञासँग सम्बन्धित भएको कुराहरू नै यहाँनिर पढाइरहेका हुन् है। र अब तपाईँहरूले दैनिक जीवनमा यो पढाइरहनु भएको चिजलाई पनि आफूले पालन गर्दै अभ्यास गर्दै पनि तपाईँहरू जान सकिन्छ। त्यसमा अब विशेष त गृहस्थहरूको लागि गृहस्थ शीलहरू छन्। अब यो शील भन्ने जसरी अब हामीले कुनै पनि चिज जगलाई बलियो बनाउनको लागि, घर बलियो बनाउनु छ भने जग बलियो बनाउनु पर्यो नि। हो त्यस्तै गरेर यो प्रज्ञा समाधिले उत्पत्ति गराउनको लागि सबभन्दा बलियो आधार भनेको नै सुरुमा शीलको कुरा आउँछ, नैतिकता आचरणको कुरा आउँछ।
अब यो गुम्बा बलियो बनाउनलाई जगमा हामीले इँटा बलियो हाल्छौँ, रड हाल्छौँ, के के हाल्छौँ। हो त्यसै गरेर अब गृहस्थी आश्रममा पनि बस्नु भएर सुख शान्ति आनन्द प्राप्त गर्ने हो भने अब हामीले भने के गर्नु पर्यो, त्यही आचरणमा चाहिँ लाग्नुपर्ने हुन्छ।